नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, असार महिना मानु खाएर मुरी उब्जाउने समय हो। यतिखेर अधिकांश कृषकहरू धान रोपाइँमा व्यस्त हुनुहुन्छ। नेपालको प्रमुख कृषि बाली धान हो। यसले जीडीपीमा पनि महत्त्वपूर्ण स्थान ओगटेको छ। त्यसमा पनि 20% भन्दा बढी योगदान त धानकै छ। यो धान यति महत्त्वपूर्ण कृषि उपज हो, विशेष गरी एसियाका अधिकांश मानिसहरूको खाद्यान्न बाली धान पनि हो। हामी वर्षेनी धान चामल आयात गरिराखेका छौँ। कुनै समयमा बृहत रूपमा निर्यात गर्ने धान चामल आज हामीले बृहत रूपमा आयात गर्नुपर्ने स्थितिमा पुगेका छौँ। यो अवस्था किन आयो? सरकारले किन प्राथमिकतामा राख्न सकेन? हामीले अहिले कस्ता कस्ता धानहरू उत्पादनमा चाहिँ जोड दिइरहेका छौँ, कस्तो उत्पादन छ, कसरी उत्पादन गर्नुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ धान बाली विशेषज्ञ डाक्टर भानु पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ सर? धान व्यापक रूपमा खेती गर्ने हामी नेपाली, अहिले विशेष समय पनि छ धानको। हजुरहरूको व्यस्तता चाहिँ कस्तो छ हिजो आज?
हामी पनि अहिले व्यस्त नै छौँ। सर्वप्रथम त म सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई यस इमेज च्यानल मार्फत चाहिँ हार्दिक शुभकामना भन्न चाहन्छु। अस्ति भर्खर मात्रै हामीले धान दिवस पनि मनायौँ र त्यसमा पनि हामीले केही कार्यक्रमहरू चाहिँ गरेका थियौँ। यसपालि हामीले सधैँ नार्कको चाहिँ परिसरमै गरिन्थ्यो खुमलटारमा, र यसपालि चाहिँ हामीहरूले चितवनमा मनाएका छौँ। जे होस्, अब धानको बारेमा त यहाँले अगाडि नै भनिसक्नुभयो, सबै धेरै महत्त्वपूर्ण बाली हो र अहिले हाम्रो फार्ममा पनि हामी रोपाइँ गरिरहेका छौँ। अहिले चाहिँ लगभग लगभग हामीले सक्यौँ, अब 2 दिन पछाडि चाहिँ सकिन्छ, किनभने तराईभन्दा पहाडमा अलिकति चाँडो रोप्नु पनि पर्ने हुन्छ, पछि फेरि चिसो हुन्छ र चिसो जब बढ्दै जान्छ अनि यसको उत्पादन पनि घट्दै जान्छ। त्यही भएर पनि पहाडमा चाहिँ सामान्यतया असारको 22-25 भित्रमा चाहिँ रोपाइँ सक्दा चाहिँ राम्रो हुन्छ। तर अब हाम्रो फेरि समस्या चाहिँ आकाशे खेतीको भरमा लगभग लगभग आधाभन्दा बढी चाहिँ हाम्रो खेती गर्नुपर्ने बाध्यता छ। त्यसले गर्दा पानी कहिले पर्छ त्यसमा पनि फरक पर्ने हुन्छ। तर पनि अब हाम्रो चाहिँ सिँचाइको सुविधा पनि छ भित्र फार्मभित्र, लगभग लगभग हामीले चाहिँ रोपाइँ सक्यौँ नि भनौँ। अब व्यस्तै थियौँ हामी यो 2 हप्ता चाहिँ रोपाइँमै।
यो समयमा नि जस्तो हामी विगत लामो समयदेखि चाहिँ कृषिमा आत्मनिर्भरका कुराहरू ल्यायौँ, विभिन्न योजनाहरू पनि सरकारले प्रस्तुत गर्यो। कृषि भन्ने बित्तिकै प्रमुख बाली धानको कुरा आउँछ।
हजुर।
धान हामीले जहिले पनि परम्परागत रूपमा रोप्यौँ, परम्परागत बिउहरू प्रयोग गऱ्यौँ, जसका कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो उत्पादन लिन सकेनौँ भनेर व्यापक कुराहरू पनि हुन्छ। फेरि पनि त्यही कुरा हुन्छ, फेरि पनि उस्तै तरिकाले हामीले खेती पनि गर्छौँ, उत्पादन पनि त्यही अनुसारको हुन्छ। वास्तवमा यो विगत यी विभिन्न नाराहरू, धान दिवस मनाउने कुराहरूलाई हेर्दै हेर्दै आउँदाखेरि हामी केही परिमार्जन भएका छौँ कि पुरानै अवस्थामा छौँ? कस्तो छ स्थिति?
होइन, अवश्य पनि हामी अहिले चाहिँ अलिकति सुधार नै छ, सुधार उन्मुखै छ।
सुधार उन्मुख छ।
किनभने हामीले करिब 50 वर्ष अगाडि चाहिँ यो धानको अलग्गै एउटा अनुसन्धान कार्यक्रम भनेर चाहिँ सुरु गरे नेपाल सरकारले, र त्यो बेलाको र अहिलेको हेर्ने हो भने त ग्राफ चाहिँ अब यसरी नै उकालो लागेकै देखिन्छ। र अहिले लगभग लगभग 1 हेक्टरमा भनेको 20 रोपनीमा चाहिँ करिब करिब अहिले 4 टन भनौँ न, त्यो हिसाबको चाहिँ अहिले उत्पादन छ राष्ट्रिय स्तरमा हेर्ने हो भने। तर अब किसानको कुनै कुनै किसानकोमा त अब एभरेज भनेपछि अब यो राष्ट्रिय सबै तराई, पहाड, हिमाल, उच्च पहाडसम्मकै आउने भयो। तर अहिले हेर्ने हो भने हामीसँग धेरै राम्रो जातहरू पनि छन्, जस्तै हेक्टरको 7-8 टनसम्म फल्ने पनि जातहरू चाहिँ छन्। अब अहिले हामीले दुईवटा हाइब्रिड पनि सिफारिस गरेका छौँ, विशेष गरेर तराई र चाहिँ यो भनौँ न मध्य पहाडसम्ममा पनि 1000 मिटरको उचाइसम्म लगभग लगभग त्यो चाहिँ खेती गर्न सकिन्छ। र त्यस्तै अरू जातहरू पनि छन्, यहाँले जातको कुरा गर्नुभएको थियो र धेरै उत्पादन दिने जातहरू पनि हामीसँग अहिले छन्। तर अब एउटा चाहिँ दुःख लाग्दो कुरो के भने प्रचार प्रसारको चाहिँ अलिकति कमी भएको चाहिँ छ। त्यो चाहिँ
यति धेरै जात, यति धेरै चाहिँ प्रविधिहरू भित्रिरहँदा फेरि वर्षेनी आयातको ग्राफ पनि त बढिरहेछ नि।
हो, आयातको ग्राफ पनि बढाएको छ अवश्य पनि। र यसमा चाहिँ म के भन्छु भने यहाँले अघि भन्नुभएको थियो सुरुमा हामीले चाहिँ निर्यात गर्थ्यौँ, अहिले आयात गर्न थाल्यौँ भन्ने चाहिँ दुई चारवटा कुराहरू म यहाँ राख्न चाहेँ। जस्तो तराईमा अवश्य पनि धान खेती राम्रो हुन्छ र पहिले पहिले बाटोघाटोको यस्तो राम्रो सुविधा थिएन। अधिकांश चाहिँ हामीहरूले त्यो बरु त पहाडतिर चाहिँ खाद्यान्नको अभावै हुन्थ्यो, किनभने हामीहरूले बच्चैदेखि सुन्दाखेरि पनि कति ठाउँमा चाहिँ खाद्य संस्थानले लगेर वितरण गर्थ्यो होइन, हेलिकप्टरबाट पनि डिस्ट्रिब्युट गर्थ्यो।
तराईमा धानको भात खान झर्ने भन्ने कथनहरू पनि सुनिन्थ्यो।
कथन पनि थियो, पहाडतिर चाहिँ खाना नपाएर तराईमा आएर झर्ने पनि चलन चाहिँ थियो, भात खाना पनि झर्थे कति होइन।
झर्थे। हो।
बाटोघाटोको अभाव थियो। अब तराईतिर चाहिँ हाम्रो अब इन्डियासँग खुला बोर्डर, गोरुगाडामा हालेर पनि लिएर जान सक्ने चाहिँ अवस्था रह्यो, त्यसले गर्दा निर्यात हुन्थ्यो। र त्यो बेला पनि त्यस्तो धेरै यहाँ चाहिँ खाना पुगेर बाहिर गएको चाहिँ म भन्दिनँ। मैले अहिले भने बाटोघाटोको सुविधाले पनि पक्कै पनि अहिले असर गरेको छ। र अहिले चाहिँ मान्छेहरूको खाने बानीमा पनि परिवर्तन भएको छ। जस्तो अब मैले थाहा पाउँदा पनि हामी मकैको भात खान्थ्यौँ, धानको र चामलको दुइटा मिसाएर पनि खाने गर्थ्यौँ होइन। आजभोलि त्यो धेरै कम भएको छ। त्यस्तै पहाडतिर पनि मैले धेरै ठाउँमा दैलेख, डोटी विभिन्न ठाउँमा काम गरेँ। त्यहाँ हेर्दाखेरि नि अहिले मान्छेहरूले मकै कमै खान्छन्, अधिकांश चामलै खान्छन्, किनभने बाटोघाटोको सुविधा पनि भएको छ, पैसा पनि अलिकति आय स्रोत पनि बढेकै छ मान्छेहरूलाई अहिले। पहिले पहिले चाहिँ अब उपाय थिएन केही पनि, बाटोघाटो थिएन, हिँडेर जान एक हप्ता लाग्थ्यो, 4 किलो मकै लिएर एक हप्ता हिँडेर गएर बेच्ने कुरो पनि आउँदैन थियो। त्यही भएर त्यहाँ जे उपलब्ध हुन्छ त्यही खाने बानी थियो। त्यसले गर्दा पनि चामलको चाहिँ अलिकति माग बढेको हो र उत्पादन त बढेको छ। जस्तो त्यति बेला हामीले चाहिँ 2000-2200 किलो प्रति हेक्टर हुन्थ्यो भने अहिले लगभग 4000 किलोको चाहिँ हाराहारीमा पुगेको छ होइन।
तर सर फेरि यस्तो होला नि, त्यो बेला चाहिँ उत्पादन कम हुन्थ्यो तर क्षेत्रफल ठुलो हुन्थ्यो, धेरै किसानहरू आबद्ध थिए कृषि कर्ममा। अहिले कृषि कर्ममा कम किसान आबद्ध छन्, क्षेत्रफल पनि घट्दै गएको छ, धान फल्ने खेतमा घर फलेका छन् होइन, कृषियोग्य जमिनहरू मासिँदैछन्।
एकदम।
यसले गर्दा पनि त असर त गरे होला नि त।
पक्कै पनि, पक्कै पनि। किनभने अहिले म चाहिँ आजभोलि जस्तो अब यो फाँटतिरको जग्गाहरू हुन्छ नि, त्यहाँ बाटो बन्छ, मलाई चाहिँ एकदम दुःख लाग्छ। अब यो सकिने भयो जस्तो लाग्छ। त्यहाँ चाहिँ मान्छेहरूले बिस्तारै प्लटिङ गर्ने, घर बनाइदिने सम्म फाँटमा, जहाँ चाहिँ हामीहरूले मेकानाइजेसन गर्न सक्थ्यौँ। पहाडमा अलिक गाह्रो हुन्छ मेकानाइजेसन गर्न, ट्र्याक्टर चलाउन गाह्रो हुन्छ, तराईमा सजिलो हुन्थ्यो, सम्म फाँटमा सजिलो हुन्थ्यो। त्यस्तो ठाउँमा अहिले आएर चाहिँ घर बन्न थाले, घडेरी बन्न थाले, उद्योग धन्दाहरू त्यहाँ चाहिँ गएर ठुल्ठुलो स्ट्रक्चरहरू बनाइदिने, त्यसले गर्दा चाहिँ पक्कै पनि क्षेत्रफल घटेको छ। तर अब यस्तो हो, यो फेरि सामान्य प्रोसेस भन्छु मैले यसलाई। बसाइँ सराई चाहिँ पहिले तराईमा औलो लाग्थ्यो, विभिन्न समस्याहरू हुन्थे होइन, अहिले समाधान पनि भयो, ठिक छ। सहर पनि बसाउनुपर्छ, तर सरकारले चाहिँ यसको लागि हामीले छुट्याउनुपर्छ कहाँनिर चाहिँ उपयुक्त हो होइन। मैले त भन्ने गर्छु, पृथ्वीनारायण शाहको पालामा चाहिँ यहाँ घर बनाउने, यहाँ खाने खन्ने भनेर चाहिँ त्यो बेलाको उखानहरू हामीले पढेको हो होइन, दिव्य उपदेश भन्दै। तर अहिले आएर चाहिँ त्यो अलिकति त्यसमा मैले कमी कमजोरी चाहिँ देख्छु। यहाँ चाहिँ सहर बसाउने, कोही मान्छे पहाडबाट झर्न चाहन्छ भने यहाँ त्यहाँ जान्छौ भने जाऊ, होइन भने अब अहिले त बाटोघाटो सबै सुविधाहरू त्यहाँ पुगेको छ होइन, बाध्यतामा त कसैले पनि पार्न त हुँदैन। तर पनि सरकारले चाहिँ ल यहाँ चाहिँ खेती गर्ने, यहाँ सहर बसाउने, यहाँ उद्योग धन्दा बसाउने भन्ने किसिमको एउटा त्यो खालको पोलिसी चाहिँ पक्कै पनि ल्याउनुपर्छ। अहिले पालिकाहरूले विशेष गरेर म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु प्रदेश सरकारलाई र गाउँपालिका नगरपालिकाहरूले चाहिँ कुन ठाउँमा के गर्ने भनेर चाहिँ छुट्याइदिनुपर्छ। र अर्को चाहिँ अब कृषि विज्ञहरूले पनि एउटा चाहिँ के गरिदिनु पर्यो भने कुन खेती गर्न उपयुक्त छ त कुन क्षेत्रमा।
कृषि विज्ञहरूको सजेसन, उहाँहरूको सल्लाह लिन त फेरि सरकारै अग्रसर नभइकन हुँदैनन्, किनभने विज्ञ र कृषकहरूको पुलको रूपमा त सरकार भइदिएन, स्थानीय निकायहरू अग्रसर भइदिएन भने अहिले त अब मुलुक सङ्घीयतामा गइसकेपछि कति सजिलो भएको छ काम गर्न चाहने हो भने होइन, त्यसमा पनि सरकार चुकेको जस्तो देखिन्छ।
पक्कै।
अर्को कुरा सर, अब म जोड्दै थिएँ, जस्तो हामीले धान क्षेत्रफलगत रूपमा चाहिँ कम ठाउँमा उत्पादन हुन थाल्यो, कम गर्न थाल्यौँ, तर उत्पादन चाहिँ विगतको भन्दा अहिले यो विभिन्न प्रविधिहरू, नयाँ नयाँ प्रविधि, बिउहरू, उन्नत जातका बिउको कारणले गर्दा उत्पादन बढ्दैछ, ठाउँ थोरै भए पनि, तर हामीलाई पुगिराखेको छैन। वास्तवमा हजुरले भन्नुभएको जस्तो अहिले पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म सबै चामलको खपत बढेको कारणले नपुगेको हो या तराईमा उत्पादन हुने हाम्रो धान चाहिँ विशेष गरी अब एकदम मङ्सिरको समयमा चाहिँ अवैध रूपमा पनि किसानहरूले आफू खुसी रूपमा बेचिराखेका हुन्छन्, अब लगिराखेका हुन्छन्, इन्डिया पठाइराखेका हुन्छन्। यो कारणले धान चाहिँ उता जाने, त्यसपछि फेरि त्यही धान चाहिँ महँगो चामल भएर हामी कहाँ भित्रिने भन्ने खालका कुराहरू पनि हुन्छन्। वास्तवमा यो चाहिँ कुन चाहिँ सत्य हो त त्यसो भए?
यो केही हदसम्म यो म स्वीकार्छु, किनभने म तराईमा जनकपुर, नेपालगञ्ज साइडतिर पनि बसेर काम गरेँ र अब ओपन बोर्डर छ, त्यसमा त पक्कै पनि हो त्यो चाहिँ। किनभने अब यहाँ त्यो बेलामा अहिले त अब सरकारले हामीले भनौँ न अब अहिले न्यूनतम समर्थन मूल्य भनेर चाहिँ हामीले तोकेका हुन्छौँ, तर पनि अब त्यो बेलामा त धेरै प्रोडक्सन हुन्छ होइन, त्यो मतलब त्यति बेला चाहिँ किसानले सहज रूपमा चाहिँ बिक्री नहुने अवस्था पनि चाहिँ आइदिन्छ र अलिकति तपाईँले भने जस्तो उतापट्टिकोले अलिकति बढी मूल्य दियो भने पनि लाने र पछि यता आउने त्यो क्रम चाहिँ हुन्छ पनि।
भोग्नुपर्छ।
बोर्डर साइडमा धेरै मिलहरू छन् धानका, पछि त्यही उतैबाट के अरे धान किनेर ल्याउने इन्डियाबाट, अनि यहाँ चाहिँ चामल बेच्ने पनि त्यो चाहिँ छ। तर अर्को कुरो चाहिँ फेरि एउटा क्षेत्रफल पनि केही हदसम्म घटेको हो, तर ओभरअलमा घटेको किन छैन भने अहिले हामीले चाहिँ चैते धानलाई पनि विशेष प्राथमिकताका साथ अगाडि बढाएका छौँ र अहिले 1,20,000-25,000 हेक्टरमा चाहिँ चैते धानको खेती हुन्छ। र अब मैले देखेको चाहिँ हामीहरूले यसलाई अझै प्रायोरिटीको साथ चाहिँ चैते धानलाई बढाउनु पर्ने हुन्छ। जस्तो अब हामीसँग सिँचाइ प्रणाली पनि विकास हुँदैछ होइन, जस्तो अब हजुरले सुन्नुभएको छ भेरी डाइभर्जन प्रोजेक्ट छ, त्यस्तै कमला मरिन छ, अब यतापट्टिको त्यो बर्दियाको सिँचाइ प्रणालीमा लगेर त्यसलाई जोइन गरिदिने, यतापट्टिको कमला सिँचाइ प्रणालीमा लगेर यो सुनकोशी मरिन डाइभर्जनलाई त्यहाँ विस्तार गर्ने। र त्यस्तै अर्को चाहिँ मैले के पनि भन्ने गरेको छु भने नदी किनारको जग्गाहरू जति पनि छन् त्यो चाहिँ 10 मिटर तलबाट नदी बगिरहेको हुन्छ, 10 मिटर माथिको टारमा चाहिँ सुकिरहेको हुन्छ अन्नहरू, त्यहाँ चाहिँ सुक्खा हुन्छ एकदमै। भने यसलाई अहिले हामीले सोलर प्रणालीबाट, सोलर सिस्टमबाट धेरै महँगो पनि हुँदैन, दिनभरि घाम लाग्छ, त्यसलाई ब्याट्री सिस्टम भयो भने धेरै महँगो हुन्छ, घाम लागेको बेलामा पानी तान्छ अनि अलिकति डाँडा अलि हाइटमा लगेर त्यो पानी सङ्कलन गर्ने दिनभरि, त्यस पछाडि हामीले त्यहाँबाट वितरण गर्न पनि सक्छौँ। र यसलाई चाहिँ पालिकाले अहिले कति ठाउँमा मैले धेरै ठाउँमा देखेको छु। अस्ति म यो यता बझाङतिर दार्चुलातिर गएर हेरेको थिएँ, धेरै तलबाट पनि पानी तानेर चाहिँ त्यस्तो गरेको पनि देखेँ।
ए, यो प्रणालीको पनि सुरुवात चाहिँ भइसकेको छ।
सुरुवात भइसकेको छ र एकदम सहज पनि हो र त्यति खर्चिलो पनि छैन होइन। तपाईँको समृद्धि यो आर्थिकको कुराहरू आएको भएर त्यस्तो महँगो पनि छैन र यसले चाहिँ पक्कै पनि गाउँमा कृषिको उत्पादन र उत्पादकत्व बढाउनलाई चाहिँ ठुलो टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ अब मलको पनि कहिलेकाहीँ समस्या हुने हो, जस्तो यसपालि अब मलको त्यस्तो समस्या छैन अहिले होइन। किसान दाजुभाइ दिदीहरूले
अहिले हामी कहाँ उत्पादन भइरहेछ नि जति पनि धान, विशेष गरी यो धान हाम्रो जनसङ्ख्या करिब 3 करोड जनसङ्ख्यालाई पुग्ने धान उत्पादन हुन्छ कि हुँदैन त?
अहिले अलि हुँदैन, अहिले चाहिँ हाम्रो 4-5 लाख टन जति चाहिँ कम हुन्छ।
कम।
तर यसलाई अघि मैले भने जस्तो चैते धानलाई अलिकति बढाइदिने क्षेत्रफल र अर्को मलको उपलब्धता समयमा गरिदिने र सिँचाइको कुरा गरेँ मैले होइन, सिँचाइलाई पनि अलिकति बढुवा दिने र अर्को चाहिँ उन्नत जातहरू हामीसँग छन्, प्रशस्तै छन्। हामीले चाहिँ हिमालमा भन्नाले उच्च पहाडमा, मध्य पहाडमा, तराईमा हुने किसिमका जातहरू, त्यस्तै अब हाइब्रिड पनि मैले कुरा गरेँ। अहिले धेरै हेर्ने हो भने इन्डियन चाइनिज हाइब्रिडले चाहिँ ओगटेको देखिन्छ नेपालमा।
अहिले विशेष गरी हामी कहाँ प्रयोग हुने बिउ मतलब कस्तो प्रकारको बिउहरू चाहिँ हामीले प्रयोग गरिरहेछौँ उत्पादनमा?
अहिले हामीसँग बिउ चाहिँ विभिन्न खालको, जस्तो अब अघि मैले भने नेपालको छन्, नेपालमा चाहिँ लगभग लगभग आधाभन्दा बढी भूभागमा त आकाशे खेतीकै भरमा अझै पनि गर्नुपर्ने बाध्यता छ होइन।
कति प्रकारका?
त्यही भएर हामीले अलिकति कम पानी हुँदाखेरि पनि हुने खालका सुक्खा जातहरू भन्छौँ त्यसलाई हामी। सुक्खा चाहिँ 1 2 3 4 5 6 भनेर हामीले चाहिँ निकालेका छौँ। यिनीहरू चाहिँ मध्यमदेखि मसिनो दाना हुने खालको पनि जातहरू छ। सुक्खा भने पनि यसले चाहिँ राम्रै उत्पादन दिन्छ। यो एभरेज जुन 4 टन भन्ने मैले अघि त्योभन्दा माथि नै उत्पादन दिने खालको जातहरू छन् यिनीहरू। त्यस्तै अर्को चाहिँ अब डुबान हुन्छ नेपालमा होइन। अब पानी जस्तो अहिले पनि अब धेरै ठाउँमा डुबान भइदियो भने सुरुको अवस्थामा डुबान सहने र पछि फेरि पानी पर्दैन अनि सुक्खा हुन्छ भने त्यस्तोमा पनि सुरुमा डुबान सहने पछि सुक्खा पनि सहने खालको चाहिँ बहुगुणी भन्ने खालको बहुगुणी 1 2 भन्ने जातहरू पनि हामीसँग छन्। त्यस्तै अर्को चाहिँ डुबान सहने खालका भएर हामीले गङ्गासागर भन्ने जुन गङ्गासागरको नामबाट राखेका छौँ, सम्झिन सजिलो होस् भनेर किसान दाजुभाइ दिदीबहिनीहरूलाई गङ्गासागर 1 गङ्गासागर 2 भन्ने छन् होइन।
ए ए हजुर
त्यस्तै सावा सबमर्चली भन्ने छ, सावा सब 1 भन्ने छ। यस्तै यस्तै डुबान सहने खालका जातहरू पनि चाहिँ हामीसँग छन्। त्यस्तै अब यो मध्य पहाडी भूभागमा गर्नको लागि चाहिँ खुमल सिरिजको भनेर खुमलटारमा छ हाम्रो अफिस, त्यो अफिसले चाहिँ विकास गरेको जातहरू खुमलको चाहिँ जस्तो 12 14 16, खुमल 4 त धेरै पुरानो जात हो, धेरै प्रख्यात छ। त्यस्तै खुमल 16 चाहिँ अहिले बासमती टाइपको पनि छ, यसको बास्नादार टाइपको पनि छ भने उच्च पहाडतिर लाउला भने लेकाली धानहरू भनेर लेकाली 1 2, त्यस्तै छोमरङ माछापुच्छ्रे भन्ने जातहरू पनि छन् हामीसँग होइन। तर अहिले अलिकति मैले अघि जोडेँ, पहिले चाहिँ यो कस्तो थियो भने जिल्ला कृषि विकास कार्यालयहरू हुँदाखेरि अलिक सजिलो थियो, अहिले चाहिँ अब अलिकति अप्ठ्यारो त भएको छ।
हजुर।
तर अब यो यो ट्रान्जिसन फेज हो फेरि यो अहिले होइन। राज्य व्यवस्थाको पुनर्संरचना भएपछि 15-20 वर्ष त लागिहाल्छ स्थायित्व आउनको लागि। त्यही भएर बिस्तारै अब यो चाहिँ फेरि एउटा फ्रेममा त आउँदैछ। 2-4 वर्ष पछाडिदेखि मलाई लाग्छ यो सिस्टमले राम्ररी काम गर्छ र पालिकाहरूलाई नै अगाडि ल्याउन चाहिँ एकदमै जरुरी छ। जस्तो अहिले देखियो नि पालिकाहरूले बाटोघाटोको कामहरू कति राम्रोसँग भएको छ। अघि यहाँले सुरुमा भन्नुभएको थियो, अहिले पालिकाबाट पहिले पहिले चाहिँ जिल्लामा जाने, त्यहाँबाट एलडिओ साहबहरूलाई गएर खुसामत गरेर 2-4 लाख ल्याउँदा पनि धेरै ठुलो काम भए जस्तो हुन्थ्यो। तर अहिले त करोडौँ करोडौँ पनि पालिकाले चाहिँ खर्च गर्न सक्ने चाहिँ हैसियत राख्छ। र त्यही भएर कुन आवश्यकता हो, कुन पालिकामा कुन खेती गर्ने, जस्तो अब अलैँचीको विशेष क्षेत्र होला होइन, त्यस्तै अब सुपारीको विशेष क्षेत्र होला भने प्रायोरिटी दिएर गर्ने र पालिकाहरूलाई चाहिँ एकदम अगाडि बढाउने र पालिका मार्फत चाहिँ हामीले उन्नत बिउहरूको उत्पादन गराउने, त्यो चाहिँ एकदमै जरुरी छ।
अहिले हामीले जति पनि धानहरू लगाइराखेका छौँ सबै यो हाम्रो मुलुकमै विकास गरिएका बिउहरू हुन् कि आयातित छन् धेरै चाहिँ?
आयातित पनि छन्। जस्तो अब मैले नलुकाइकन भन्नुपर्छ, तराईमा अधिकांश ठाउँमा हाइब्रिडहरू, हाम्रो हाइब्रिडको त एकदमै नगण्य छ, नगण्य छ एकदमै। त्यो पनि के भइदियो भने हामीहरूले यस्तो भएन, हाम्रो नरुचाउने होइन, रुचाउँछन्, तर हाम्रो यो मैले अघि भने बिउ उत्पादनको चाहिँ हामीहरूले इफेक्टिभली लान सकेनौँ।
किन रुचाउँदैनन् किसानहरूले हाम्रो बिउ?
जस्तो हाम्रो प्रचार प्रसार हुन सकेन।
हाम्रो प्रचार प्रसारै हुन सकेन।
जस्तो
अनि सरकारले यत्रा कार्यक्रमहरू ल्याएको छ त कृषि सम्बन्धी।
अरू फेरि यस्तो पनि छ, अरू जस्तो सजिलो छैन हाइब्रिडको होइन। त्यसको अब बाउ आमा अलग अलग हुन्छन्, त्यसलाई क्रस गराउनुपर्छ, त्यो सजिलो छैन, खर्चिलो पनि छ सानो चाहिँ। त्यो फेरि अलिकति टेक्निकल पनि छ, प्राविधिक ज्ञान त्यसमा एकदम राम्रो हुनुपर्छ। अरू धान भनेको चाहिँ अब रोप्यो, राम्रो राम्रो बाला छानेर बल्याउने भन्छन् होइन, हेड सेलेक्सन भन्छन्, त्यो गऱ्यो भने भइहाल्यो। तर यो हाइब्रिडमा चाहिँ त्यस्तो हुँदैन, एक साल उत्पादन भएको बिउले अर्को सालबाट त्यो हुँदैन, फेरि वर्षेनी हामीले उत्पादन गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ
त्यसको मतलब त डाक्टर साहब हामीले पुर्याउन पनि नसक्ने रहेछौँ नि त होइन बिउ?
होइन हामीले पुऱ्याउन सक्छौँ, किनभने इन्डियाले अब त्यत्रो आफूले गरेर उसले बाहिर पनि पुर्याइरहेको छ, चाइनाले अब धेरै देशमा पुर्याएको छ, बिसौँ देशमा उसले पुर्याएको छ भने हामी नसक्ने होइन। त त्यसको लागि के हो भने प्राइभेट कम्पनीहरू अगाडि आउनुपर्छ। यो सरकारी जागिर खाएर 10 देखि 5 सम्म जागिर खाएर सरकारी पाराले यो कमर्सियल हिसाबले जान सकिँदैन। यसलाई चाहिँ निजी कम्पनीहरूलाई, प्राइभेट कम्पनीहरूलाई अगाडि ल्याउनै पर्छ र यसको लागि सरकारले चाहिँ विशेष सुरुमा केही सहयोगहरू सपोर्ट चाहिँ गरिदिनै पर्ने हुन्छ। र यसमा पनि हामीले कोसिस चाहिँ अब गर्दैछौँ अहिले होइन। अब सुरुवाती अवस्थामा छ र समस्या के पनि हो, ठुल्ठुलो त्यत्रो अर्थतन्त्र भएको दुईवटा देश छन्, इन्डिया र चाइना, त्योसँग कम्पिटिसन गर्नु त गाह्रै छ। तर पनि म के भन्छु भने सबै हाइब्रिड पनि लाउनु हुँदैन, फेरि आधाभन्दा
आफ्नो रैथाने बाली पनि त मास्नु त भएन नि त।
चाहिन्छ भएन। यसको लागि हामीले चाहिँ बढी से बढी भनेको 50% सम्म हामी हाइब्रिड जान सक्छौँ।
अहिले चाहिँ कति छ त प्रयोग?
अहिले पनि हाम्रो 20-25% त हाइब्रिड, तराईको त लगभग लगभग हाइब्रिडमै जान्छन् अधिकांश होइन, त्यो इन्डियाबाट आएको हाइब्रिडहरू पनि जान्छन्।
ए हजुर।
तर हाम्रो चाहिँ त एकदमै नगण्य, त्यो चाहिँ धेरै नै कम छ।
यस्तो हुँदाखेरि चाहिँ अब कृषिसँग सम्बन्धित विभिन्न विभागहरू पनि छन्, मन्त्रालय छ। हुन त अब मन्त्री नै सबैभन्दा चाहिँ कमजोर मन्त्रालयको रूपमा हेरिन्छ, स्ट्रङ पनि बनाउन सकेका छैन सरकारले, यो कारणले पनि नतिजाहरू यस्तो आएको होला। यी विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ सरकारले किन प्रमोट गर्न सकेका छैन कि खोज्या छैन कि वातावरण मिलेको छैन कि किन यस्तो भइरहेछ त?
यस्तो भन्छु म चाहिँ कमजोर भन्दा पनि स्थिरता पनि भएन वास्तवमा होइन। अहिले अब यो 1.5 वर्षमा 4-5 पटक सरकार चेन्ज हुन्छ, एउटा मन्त्री आउँछ अर्को आउँछ, फेरि त्यो चाहिँ प्रभावित हुन्छ एकदमै हाम्रो।
हो।
फेरि अब जस्तो इन्डियाको अमेरिकाको जस्तो इस्टाब्लिस भइसकेको हाम्रो चाहिँ यो कर्मचारी तन्त्र भन्ने छैन, त्यो धेरै प्रभावित त हुन्छ। तर पनि मन्त्रीहरूले पनि आएर कसैले नराम्रो गरौँ त कसैले पनि भन्नुहुन्न, राम्रै गरौँ भन्नुहुन्छ होइन। तर दिगो नआइपना नभएपछि चाहिँ अलिकति समस्या चाहिँ हुने भयो। र यसमा अघि मैले हाइब्रिडको जोड्न खोजेँ, प्राइभेट सेक्टरलाई एकदमै स्ट्रङ नबनाइकन यो हुँदैन। जस्तो उदाहरणको लागि म धान बालीमा थिएँ कुनै बेलामा, त्यहाँको संयोजक भएर मैले 1.5-2 वर्ष काम गरेँ। मैले चाहिँ यो हाइब्रिडलाई अगाडि बढाउँछु भनेर धेरै कोसिस गरेँ। समस्या के रहेछ भने अब इन्डियाको चाइनाको कम्पनीहरूले ल्याएर बिउ ल्याएर छोडिदिने, ल बेच कति बिक्छ बिक्छ, नबिकेको उसले फर्काउँछ लान्छ। कम्पनीहरूले कता कता घुमाउन पनि लाँदा रहेछन् त्यो एग्रोभेटको चाहिँ साथीहरूलाई होइन। अब हाम्रोमा चाहिँ के भइदियो भने उसले किनेर लग्यो बिचरा, एउटा बर्दियामा गएको मसँग धेरै रिसाउनु भयो क्या उहाँ चाहिँ, किनेर लानुभयो, हामीले राम्रो छ ल गर्नुहोस् न भन्यो, बिकेन बिकेन, उसको त पैसा फस्यो। अब उसले 3-4 क्विन्टल किनेको थियो, 500-600 रुपियाँ केजीको त उसले त अब लाखमा गयो त्यो त।
तुलनात्मक रूपमा हाम्रो महँगो पनि होला।
होइन, छैन छैन छैन।
ए
हाम्रो चाहिँ यो कस्तो थियो भने हामीहरूको उसको हाम्रै सपोर्टमा गरेको थियो, त्यस्तो महँगो चाहिँ थिएन, इन्डियाको भन्दा त आधै सस्तो थियो होला।
ए हजुर।
अनि फेरि हाम्रो अलिकति एउटा के भइदियो भने हामीले अब विश्वास दिलाउन नसकेको पनि हुनसक्छ होइन, प्रचार प्रसारको कमी पनि होला। नेपाली भन्ने बित्तिकै अलिकति अलिकति होइन बाहिरको राम्रो हुन्छ कि भने जस्तो खालको चाहिँ सोचाइ पनि आयो किसान दाजुभाइमा। तर हामीहरूले
फेरि डाक्टर साहब, उनीहरूले उत्पादन गरेको, उनीहरूले तयार गरेको बिउ चाहिँ हाम्रो माटोसँग मिल्नु पर्यो, हावापानीसँग मिल्नु पर्यो होइन।
हो
अब केही हदसम्म तराईको भेगमा त इन्डियासँग मिल्छ, त्यो ठिक छ। अनि कसरी सुहाउँछ त हाम्रो माटो?
अनि यस्तो गर्छौँ हामीहरूले चाहिँ जुनसुकै पनि धानको मकैको हाइब्रिडलाई के गर्छौँ भने यहाँ ल्याएर 2 वर्ष लगाउनुपर्छ अनिवार्य। नार्कले नै त्यसको चाहिँ प्राविधिक सहयोगमा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भन्ने छ, त्यो दुईटाको हाम्रो कोअर्डिनेसनमा काम हुन्छ र 2 वर्ष लगाउनुपर्छ यहाँ। र 2 वर्ष लगाएपछि हामीले तोकेको छौँ फेरि अब मसिनो धानमा यति, खस्रोमा यति, मकैमा यति होइन भनेर हामीले अब हाम्रोभन्दा बढी फल्ने चाहिँ हुनुपर्छ फेरि।
ए, हामीबाट परीक्षण भएर पास भएपछि बल्ल किसानहरूले पाउँछन्।
ए हो त्यो। अनि अर्को चाहिँ एउटा फेरि ओपन बोर्डर छ। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने अब यो यहाँभन्दा अगाडि सुन्नुभयो होला दाना लाएन, धानमा बाला लाएन भन्ने होइन, मकैमा दाना लाएन भने के गरिदिनुहुन्छ भने ओपन बोर्डर छ, आइदिन्छ बाहिरबाट होइन।
मकैमा पनि त्यो समस्या भएको थियो।
अनि किसान दाजुभाइहरूलाई मेरो अनुरोध चाहिँ के भने हाम्रो नार्को वेबसाइटमा पनि छ, एसक्युसिसी भनेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको वेबसाइटमा पनि छ, त्यहाँ तपाईँहरूले हेरिदिनु होला। त्यहाँ चाहिँ हामीले लिस्टिङ गरेको हुन्छौँ, कुन कुन जात लगाउने, कुन कुन क्षेत्रको लागि लगाउने भनेर त्यहाँ लेखेको हुन्छ, त्यो पढेर मात्रै लगाइदिनु होला। अथवा नजिकैको नार्को अफिसहरू छन्, कृषि ज्ञान केन्द्रहरू छन्, त्यहाँ गएर बुझेर चाहिँ बिउ ल्याइदिनु भयो भने त्यो समस्या चाहिँ आउँदैन। र लगाउने समय पनि हामीले भनेका छौँ फेरि, जस्तो कहिलेकाहीँ के भइदिन्छ भने अलिकति ढिलो भइदियो अथवा अलिकति छिटो भइदियो भने पनि हाइब्रिड चाहिँ फेरि अति सेन्सिटिभ हुन्छ, हेर्नु फल्न चाहिँ राम्रो फल्छ तर त्यसले धेरै फरक पार्छ उत्पादनमा, त्यही भएर यो चाहिँ विचार गर्नुपर्ने हुन्छ।
कृषकहरूलाई चाहिँ हाइब्रिड बिउ लगाइसकेपछि त्यो माटो परीक्षण, त्यसै गरी बिउको मतलब हुन्छ नि त्यो एउटा बच्चालाई जस्तो हुर्काउनु पर्ने स्थिति, यसको खाँचो पर्दैन रहेछ कि क्या हो? किन विज्ञहरूसँग सरसल्लै नगरी लाउनुहुन्छ कि?
होइन
नत्र भए त विज्ञहरूले विदेशी बिउभन्दा त हाम्रोलाई प्रमोट गर्नुपर्ने नि त।
होइन, हाम्रोलाई प्रमोट गर्नु भने मैले नलुकाइ भन्दाखेरि हाम्रो बिउ किन्न खोज्नुभयो भने हामीसँग हाइब्रिडको बिउ चाहिँ अहिले हामी दिन सक्ने अवस्थामा पनि छैनौँ होइन, धेरै कम मात्रै उत्पादन भएको छ। तर पनि फेरि हामी जस्तो दाङमा एउटा कम्पनी छ, त्यहाँ अस्ति भन्दै हुन्थ्यो उहाँले हामीसँग चाहिँ बिउ छ बिकेन भन्दै हुन्थ्यो होइन। अब यो चाहिँ अलिकति हाम्रो बिउ यहाँ चाहिँ अलिकति मैले भने नि अलिकति तालतम्य अलिक मिलाएको छैन, यो बिस्तारै 1-2 वर्षभित्रमा मिल्ला होइन।
हाम्रो बिउ।
जस्तो अहिले त वडामा, पालिकामा सबै ठाउँमा कृषिको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति बढी प्रचार प्रसार गर्नुपर्ने चाहिँ मैले देख्छु। अब यसको लागि हामीले नार्को पनि अलिकति पुनर्संरचनाको लागि पहल गर्दैछौँ, यो जरुरी पनि छ, किनभने यो लगभग 25-30 वर्ष अगाडि चाहिँ स्थापना भएको संस्था, अहिलेसम्म यसमा चाहिँ समय सापेक्ष हामीले यसलाई चाहिँ परिमार्जन गर्दै लानुपर्ने हो, त्यो गर्न सकिरहेको छैनौँ। त्यसको मूल कारण चाहिँ यहाँले भन्नुभयो मन्त्रीज्यू चाहिँ अध्यक्ष हुनुहुन्छ यसको, नयाँ नयाँ चेन्ज भइदिइरहने अनि गर्न खोज्नुहुन्छ एउटा ल्याएर उहाँको सकिन्छ कार्यकाल अनि अर्को आउनुहुन्छ होइन, उहाँलाई चाहिँ बुझ्नै टाइम लाग्छ, त्यो पनि एउटा समस्या चाहिँ छ। तर अब अर्को चाहिँ मुख्य कुरो के हो भने व्यक्ति प्राइभेट सेक्टरलाई अगाडि नल्याइकन सरकारी तौरबाट मात्रै यो हाइब्रिडमा हात हालेर चाहिँ सम्भव हुँदैन। जस्तो यहाँले अमेरिकाको, इन्डियाको, इभन चाइनाको अब भनौँ न, त्यहाँ त अब हामीले सुनेको त सरकारले सबै गर्छ भन्छन्, तर त्यो होइन, त्यहाँ सबै प्राइभेट कम्पनी नै अगाडि आएर सम्भव भएको छ यो चाहिँ।
किसानहरूमा चाहिँ कतिको जनचेतना छ यो मलको, बिउको, त्यसै गरी पानीको? अब जस्तो हामीले चाहिँ नि परम्परागत रूपमा पानी कुन समयमा लगाउने, बाउबाजेले जसरी गर्दै आए त्यही हिसाबमा गर्दै आएका कुराहरू पनि व्यापक रूपमा देखेका छौँ। यो हिसाबमा चाहिँ कृषकहरू कतिको जागरुक हुनुहुन्छ अहिले पछिल्लो समयमा चाहिँ?
कृषकहरू एकदम जागरुक हुनुहुन्छ अहिले, किनभने अहिले त यति सजिलो छ, युट्युबमा हेर्नुभयो भने तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने जेको पनि त्यहाँ सबै विस्तृत जानकारीहरू हुन्छ होइन,
अहिले सामाजिक सञ्जालमा कृषकहरू कृषिप्रतिका सामग्रीहरूलाई लिएर यति सिरियस हुनुहुन्छ त?
हुनुहुन्छ। अहिले हामीले चाहिँ नार्कले पनि हामीले हरेक सोमबार चाहिँ 2 देखि 4 बजीसम्म अहिले हाम्रो यो टोल फ्री नम्बर चाहिँ अहिले पैसा नलाने 1135 1135 चाहिँ हामीले फोन गरेर विज्ञहरू राखेर उहाँहरूको समस्या के के छ, कसरी समाधान गर्ने होइन, खेतीपाती गर्नेदेखि लिएर रोग किरा के के हो कसो भनेर अब सबै जानकारी दिएका हुन्छौँ। त्यस्तै अहिले हामीले चाहिँ यो सामाजिक सञ्जाललाई नै सदुपयोग गर्दै यो मौसम पूर्वानुमान चाहिँ हामीले त्यसमा राखेको हुन्छौँ।
र कति किसान दाजुभाइ दिदीबहिनीहरू जो जोडिनु भएको छ, हामी उहाँ गएर रजिस्टर गर्न सक्नुहुन्छ हाम्रो नार्को वेबसाइटमा गएर, SMS पनि प्राप्त हुन्छ उहाँहरूलाई। र त्यस्तै हाम्रो नार्को वेबसाइटमा गएर उहाँहरूले हेर्न पनि सक्नुहुन्छ के छ पानीको अवस्था, के छ, कहिले के खेती गर्ने, धान काट्नु पऱ्यो, अब पानी पर्छ कि पर्दैन, कहिले सिँचाइ गर्ने कि के गर्ने। अब जस्तो भनौँ न, कहिलेकाहीँ चाहिँ ठुलो किसान दाजुभाइले चाहिँ बिजुली खर्च गरेर पानी तान्नुपर्ने होला, लिफ्ट गर्नुपर्ने होला, अब 2-3 दिनमा पानी पर्दैछ भने कमसेकम त्यो जानकारी पनि उहाँहरूलाई भयो होइन। हरेक हिसाबले बचत पनि हुने भयो। तर अब त्यसो भन्दैमा फेरि जस्तो धानको चाहिँ अब फुल फुल्ने बेलामा पानी एकदमै कम्पलसरी छ, जरुरी छ, त्यो पनि चाहिँ उहाँहरूले जस एउटा आइडिया चाहिँ पक्कै पनि यसले भएको छ। र त्योबाट पनि उहाँहरूले कति युट्युब हेरेर पनि धेरै राम्रो गर्नुभएको छ। अहिले व्यावसायिक हिसाबले तरकारीकोमा हेर्ने भने हामी लगभग लगभग तरकारीमा त आत्मनिर्भर हुने अवस्थामा छौँ कतिपय तरकारीहरूमा भने उहाँहरूले सबै त्यहीबाट सबै ठाउँमा प्राविधिक पुग्दैनन्, अनि त्यो हेर्नुहुन्छ, कति चाहिँ हामीलाई फोन गरेर सोध्नुहुन्छ, कति इमेल मार्फत पनि हामीले जानकारी दिन्छौँ। यसरी चाहिँ प्रगति त हुँदैछ होइन, तर अब यो टाइम लाग्छ फेरि, यो चाहिँ अलिकति टाइम लाग्ने कुरा भयो।
हजुर, अघि हजुरले कार्यक्रमको सुरुमै भन्नुभएको थियो जस्तो यो ठाउँमा यस्तो खालको धान लगाउने, यो माटो अनुसारको भनौँ न, स्पेसली माटो अनुसारको धानको बिउ चाहिँ लगाउनु पर्छ भनेर कृषकहरूले चाहिँ कतिको बुझेको पाउनु भएको छ अहिले?
अहिले चाहिँ यस्तो छ, हाम्रो जस्तो नार्क अन्तर्गत 62-63वटा अफिसहरू छन्, विभिन्न जिल्लाहरूमा फैलिएको छन् र त्यहाँ हामीले चाहिँ बाह्य अनुसन्धान भनेर चाहिँ हाम्रो प्रविधिहरूलाई, विकास भएका प्रविधिहरूलाई किसानको खेतबारीमा लाने भनेर चाहिँ हामीले प्रचार प्रसारको कामहरू पनि गरेको हुन्छौँ किसानकै संलग्नतामा। र उहाँहरूले देखेपछि त मान्छेलाई अब बुझाउन सजिलो हुने पनि त, कतिपय ठाउँमा उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ होइन। त्यस्तै हामीले चाहिँ कति पालिकाहरूसँग पनि सहकार्य गरेर काम चाहिँ गर्ने गर्छौँ। त्यही भएर किसानहरू अहिले चाहिँ एकदमै सचेत हुनुहुन्छ। पहिलेको हिसाबले जस्तो मैले जागिर खाएको लगभग 25-26 वर्ष भयो, त्यो हिसाब हेरेर त अहिले त धेरै एडभान्स हुनुभएको छ। तर अब एउटा समस्या चाहिँ के भने जनशक्तिको चाहिँ पक्कै पनि अभाव चाहिँ छ, त्यो स्वीकार्नुपर्छ। र यसको लागि पनि फेरि अब विभिन्न आउँछ समस्या आउँछ, त्यसको समाधान पनि आउँछ सँगसँगै। जस्तो अहिले मेकानाइजेसन, मेसिनले चाहिँ अब धानकै कुरा गर्दा मेसिनले धान रोप्ने प्रविधिहरू, बिउ सिधै छर्वा गर्ने, ट्र्याक्टरले सिधै छर्न सकिन्छ, मान्छेले पनि तान्ने मेसिनहरू पनि छन्, पहाडी भूभागको लागि उपयुक्त हुने खालका हल्का साना खालका गोरु नभएको ठाउँमा मान्छेले तानेर पनि गर्न सकिने खालका पनि छन्। त्यस्तै झारको अब नियन्त्रण गर्ने विषादीहरू छ, अरू प्रविधिहरू पनि छन्, त्यो पनि नभएको चाहिँ होइन। तर अब यो चाहिँ मैले भने यो फेरि एकल प्रयासले हुने होइन, यो सबै यसमा चाहिँ कृषि मन्त्रालय छ, यो फेरि जोडिन्छ, अब अरू अरू मन्त्रालय पनि जोडिन्छ। सिँचाइको कुरा गरे सिँचाइ मन्त्रालयतिर जाने भयो, अब बजारको कुरा गऱ्यो अब उद्योग वाणिज्यतिर जाने भयो फेरि होइन। यो सबैले एउटा कोअर्डिनेटेड हिसाबले जानुपर्ने हुन्छ। यसमा म कृषि मन्त्रालयले मात्रै गरेन भन्दाखेरि पनि अलिकति चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन, किनभने यो हरेक जोडिएको भएको भएर हामीले चाहँदा चाहँदै पनि कतिले चाहिँ फेरि अरूले काम गर्दैन भने गाडी कुद्नलाई चाँडै चक्का गुड्नु पऱ्यो, तिनवटा गुडेर भएन, एउटा गुडेर भएन, त्यो पनि छ समस्या एउटा।
पक्कै पनि यो मुलुकको राजनीतिक अस्थिरता यावत कुराहरूले पक्कै पनि असर त गरेकै छ। अघि हजुरले भन्नुभयो नि जुन डाटा हामी कहाँ चाहिँ 400-500 टन धानको अभाव छ हाम्रो जनसङ्ख्या अनुसार भन्नु 5 लाख चाहिँ त्यो यो तथ्याङ्कलाई हामीले मिट गर्नका लागि जुन रफ्तारमा हाम्रो चाहिँ कृषकहरूमा चेतना बढ्दैछ, हामीले वैज्ञानिक तरिकाले कृषितर्फ उन्मुख भइराखेका छौँ, यो सबै हेर्दाखेरि हाम्रो यो लक्ष्य चाहिँ मतलब यो जनसङ्ख्यालाई पुग्ने गरेको उत्पादन गर्न चाहिँ अब कति समय लाग्ला, आत्मनिर्भर कतिमा बनिएला भनौँ न अब धानमा
5 लाख मेट्रिक टन, करिब 5 लाख मेट्रिक टन जति। यसमा अघि मैले यहाँलाई भने जस्तो उत्पादन वृद्धि गर्नको लागि उन्नत बिउ चाहियो, सिँचाइको राम्रो सुविधा हुनुपऱ्यो, अनि तपाईँको मलखादको व्यवस्था हुनुपऱ्यो। यति गरिदियो, उन्नत बिउ मात्रै लगायो भने नि
भयो अर्को वर्षदेखि हामी आत्मनिर्भर भइहाल्छौँ त्यसो होइन?
मजाले 15-20% त हाम्रो उन्नत बिउ लगाएको आधारमा मात्रै बढ्छ उत्पादन होइन। त्यस्तै अहिले हामीले यति कम मल प्रयोग गर्छौँ, चाइनाको तुलनामा हेर्ने हो भने हामीले यहाँ 15% पनि मलको प्रयोग गर्दैनौँ भने हामीले 14 लाख हेक्टरमा खेती गर्छौँ, 500 केजीको दरले बढायो भने हामीले 7 लाख टन चाहिँ हामीले अहिले उत्पादन गर्न सक्छौँ होइन। भनेपछि हामीले उन्नत बिउ, सिँचाइ र मलखादको व्यवस्थापन गर्ने हो भने र चैते धानलाई अलिकति बढाएर हामीले अहिले जस्तो 1,20-25 हजार हेक्टरमा छ भने अब हामीले 1 लाख थप 1 लाख हेक्टरमा पुर्यायौँ भने चैते धानको उत्पादकता पनि बढी हुन्छ, 5 टन त सजिलै फल्छ भने हामीले 1 लाख हेक्टर बढाउन सक्यौँ भने 5 लाख टन भयो। र अहिले मैले भनेको जुन तिनवटा कुरा भने मैले त्यसलाई जोड दिने हो भने हामी मजाले आत्मनिर्भर हुन सक्छौँ, यसमा चाहिँ शङ्का छैन।
त्यसो भए त हामी नजिकै रहेछौँ नि त आत्मनिर्भर बन्ने बाटोमा है।
एकदम नजिकै छौँ। तर अब मैले अघि भने यो एकल कृषि मन्त्रालयले मात्रै पहल गरेर चाहिँ हुँदैन, यसमा अर्थ मन्त्रालय पनि पोजिटिभ भइदिनु पऱ्यो, कृषिमा अलिकति लगानी चाहिँ बढाउनु पऱ्यो, त्यस्तै सिँचाइ मन्त्रालयले पनि सँगसँगै चाहिँ हामी जान जरुरी छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।